हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ काठमाडौँ तराई मधेस द्रुत मार्ग यानि कि फास्ट ट्र्याकको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई फास्ट ट्र्याकको प्याकेज 2 अन्तर्गत रहेको दुईवटा सुरुङ मध्ये अब एउटा सुरुङको आज जानकारी दिनेछौँ र त्यसै गरी दुईवटा सुरुङको बीच भागमा दुईवटा ब्रिज बन्नेछ र त्यसै गरी बीचमा सडक पनि हुनेछ। अब कति मिटरको सडक बन्नेछ र त्यसै गरी दुईवटा ब्रिज कति कति मिटरको हुनेछ र त्यसै गरी दुईवटा ब्रिजमा कति कति मिटरको गडर प्रयोग गरिनेछ र त्यसै गरी एउटा पिलरदेखि अर्को पिलर्समा कतिवटा गडर चाहिँ राखिनेछ आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी काठमाडौँ तराई मधेस द्रुत मार्ग यानि कि फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत रहेको घट्टेपाखाबाट अब हामी अगाडि बढिरहेको अवस्थामा हिजोको भिडियो एपिसोड 614 जहाँनिर इन भएको छ उक्त ठाउँदेखि आजको भिडियो हामीले सुरु गरेको अवस्था छ। हिजोको भिडियोमा हामीहरूले लेनडाँडाको मुख्य सडकबाट भित्री सडक हुँदै घट्टेपाखाको सुरुङको बारेमा जानकारी गराएको थियो, जुन चाहिँ घट्टेपाखाको सुरुङ मार्ग र त्यसै गरी लेनडाँडाको सुरुङ मार्ग भने एउटै रहेको छ, अथवा भने एउटा सिकाको दुईवटा पाटा भनेको जस्तै लेनडाँडाको भनेको चाहिँ तपाईँको एउटा सुरुङको अर्कोपट्टिको पाखा भयो भने त्यसै गरी घट्टेपाखा भनेपछि तपाईँको सोही सुरुङको अर्कोपट्टिको पाखा अथवा भाग भनेर हामी बुझ्न सक्छौँ। र त्यसै गरी घट्टेपाखादेखि लेनडाँडा जाने सुरुङको लेन्थ भनेको तपाईँको दुईवटा लेन्थ एउटा रहेको छ प्रवेश जुन चाहिँ जाने रहेको छ घट्टेपाखादेखि लेनडाँडा जाने सुरुङको लेन्थ भने 1633 मिटरको रहेको छ भने त्यसै गरी लेनडाँडादेखि घट्टेपाखा आउने सुरुङको लेन्थ भने झन्डै 21 मिटर कम जुन चाहिँ 1612 मिटरको रहेको अवस्था छ। लेनडाँडापट्टि जाने भनेको निजगढतर्फ भयो भने त्यसै गरी यता घट्टेपाखातर्फ आउने भनेको काठमाडौँतर्फ भयो। र त्यसै गरी काठमाडौँदेखि यस ठाउँमा भने लगभग 34 किलोमिटरको हारीमा रहेको छ भने त्यसै गरी निजगढको 12देखि भने यस ठाउँमा आउनको लागि करिब 37 किलोमिटरको हारीमा डिस्टेन्स रहेको अवस्था छ। काठमाडौँ तराई मधेस द्रुत मार्गलाई अहिले 13वटा प्याकेजमा चाहिँ तपाईँको निर्माण गरिने गरी अहिले छुट्याएको अवस्था छ र 13वटा प्याकेज मध्ये अहिले केही प्याकेजहरूको भने काम सुरु भइसकेको अवस्था छ भने केही प्याकेजको भने अहिलेसम्म पनि काम भएको छैन। प्याकेज भनेको के हो त र किन गरियो भन्दाखेरि काम छिटो सकाउनको लागि चाहिँ अहिले प्याकेजमा चाहिँ तपाईँको काम गरिएको अवस्था छ र त्यसै गरी प्याकेज अनुसार नै अहिले ठेक्काहरू दिएको अवस्था छ। अब मुगलिन नागढ सडक खण्डलाई 3 प्याकेजमा अहिले निर्माण कामहरू सुरु भएको छ र त्यसै गरी मुगलिन पोखरा सडक खण्डलाई दुईवटा प्याकेज र त्यसै गरी बुटोल नागढ सडक खण्डलाई पनि अहिले दुईवटा प्याकेजमा यसरी निर्माण कामहरू सुरु गरिएको जस्तै यस काठमाडौँ तराई मधेस फास्ट ट्र्याकलाई पनि अहिले 13वटा प्याकेजमा निर्माण कामहरू सुरु गर्न लागिरहेको अवस्थामा जुन हिसाबले हिजोको र आजको हामीले अपडेट भिडियो हेरेका छौँ यो भने प्याकेज नम्बर 2 मा रहेको छ र प्याकेज नम्बर 2 मा भने दुईवटा सुरुङ रहेको छ जुन चाहिँ अहिले ब्रेक थ्रु भइसकेको अवस्था छ र त्यसै गरी यो दुईवटा सुरुङलाई जोड्ने सडक पनि यसै प्याकेजभित्र पर्दछ र यो दुईवटा सुरुङ जोड्नको लागि चाहिँ तपाईँको सुरुङको दुवैतर्फको भागमा भने एक एकवटा पुल निर्माण हुनेछ र त्यसै गरी दुईवटा पुलको बिचमा भने सडक पनि हुनेछ र सडकको लेन्थ कति हुनेछ र त्यसै गरी पुलको लेन्थ कति हुनेछ आज हामी हजुरलाई जानकारी दिनेछौँ। र त्यसै गरी यो प्याकेज 2 लाई भने पोलीचन्दा इन्जिनियरिङ कम्पनीले अहिले ठेक्का लिएर निर्माण कामहरू अहिले गरिएको अवस्था छ र त्यसै गरी अहिले हामी यो जुन सडकमा घुटिरहेका छौँ यो सडक भने अस्थायी हो। यस सडक बनाउनुको प्रमुख कारण भनेको निर्माण स्थलमा सामानहरू ल्याउन लान र त्यसै गरी काम गर्न सजिलो होस् भनेर अहिले यहाँ अस्थायी रूपमा यो सडक बनाएको अवस्था छ। फास्ट ट्र्याकमा टोटल 8वटा सुरुङ हुनेछ र 8वटा सुरुङ मध्ये यो दुईवटा सुरुङलाई भनेपछि तपाईँको प्याकेज नम्बर 2 छुटाएर अहिले पोलीचन्दाले निर्माण गरिएको अवस्थामा बाँकी सुरुङको बारेमा भने हामी हजुरलाई भोलिको अपडेट भिडियोमा जानकारी दिनेछौँ। र यस फास्ट ट्र्याकमा टोटल 89वटा पुलहरू निर्माण हुनेछ र ती 89वटा पुलहरू मध्येमा पनि 16वटा पुल भने एकदमै स्पेसल हुने भन्ने कुरा रहेको छ र ती 16वटा स्पेसल पुलहरू मध्ये दुईवटा भने यस निर्माण कम्पनीले अहिले निर्माण गरिएको अवस्था छ जुन चाहिँ दुईवटा सुरुङको बीचमा रहेको छ। अहिले पनि हामी दुईवटा सुरुङको बीच भागमा छौँ र त्यसै गरी यो भागदेखि चाहिँ तपाईँको एकापट्टि भने एउटा सुरुङमा जाने पुल निर्माण हुनेछ र त्यसै गरी अर्कोतर्फ भने अर्को सुरुङमा जाने पुल निर्माण हुनेछ र अहिले भने हामी घटेपाखा सुरुङ मार्ग जाने अथवा घटेपाखा सुरुङ मार्गबाट आउने ठाउँमा छौँ र त्यसै गरी यस ठाउँमा भने हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले पिलरहरू भने सबै निर्माण सम्पन्न भइसकेको अवस्था छ तर पिलरमा गडर राख्ने काम भने भएको छैन। र त्यसै गरी जानकारीमा आए अनुसार यस ठाउँमा भने 25 मिटरको गडर प्रयोग हुनेछ र त्यसै गरी गडर भने प्रत्येक एउटा पिलरदेखि अर्को पिलरसम्म 6वटा प्रयोग गरिने भनेर हामीलाई जानकारी आएको छ। त्यसै गरी यस ठाउँमा भने चाहिँ तपाईँको गहिरो अनुसार फरक फरक चाहिँ तपाईँको हाइटमा अहिले यहाँ पिलर निर्माण भइरहेको अवस्थामा सबैभन्दा गहिरो र त्यसै गरी अग्लो पिलर भनेको जमिन माथिदेखि 81 मिटरसम्म रहेको भन्ने कुरा रहेको छ जुन चाहिँ हामी अगाडि पनि देख्न सक्छौँ। र त्यसै गरी जमिन मुनि भने करिब 40 मिटर रहेको भनेर हामीलाई जानकारी आएको छ। त्यसै गरी यो पुलको लेन्थ पनि करिब 275 मिटरको हारीमा रहेको छ, जुन चाहिँ घट्टेपाखादेखि अब यो पुलतिर आउनको लागि करिब 275 मिटरको पुल पार गर्नुपर्ने हुन्छ र त्यसपछि भने यहाँ सडक रहेको छ र सडक भने यस ठाउँमा करिब 600 मिटरको लेन्थमा निर्माण हुनेछ। र त्यसै गरी अहिले यो सडकमा नै चाहिँ तपाईँको दुईवटा पुलको लागि अहिले गटर निर्माण गरिएको अवस्था छ। र त्यसै गरी यो सडकको एकापट्टिको भागमा भने चाहिँ तपाईँको खोल्सा रहेको छ भने त्यसै गरी अर्कोपट्टिको भागमा भने तपाईँको पाखा रहेको कारणले गर्दाखेरि उक्त पाखामा चाहिँ तपाईँको कटिङ गरेर सडक बनाएको हुँदा उक्त ठाउँमा पहिरो नजरोस् भनेर स्लोप प्रोटेक्सन स्वरूप चाहिँ अहिले त्यहाँ चाहिँ तपाईँको फेमहरू बनाएको अवस्था छ, ढलानहरू गरिएको अवस्था छ। र त्यसरी उक्त ठाउँमा भने अब बायो इन्जिनियरिङ गरेर चाहिँ तपाईँको घाँसहरू रोप्ने भनेर हामीलाई जानकारी आएको छ। हेर्दा आकर्षक पनि देखिएको छ भने यसले पहिरो पनि रोकथाम गर्ने हुँदा सुरक्षित पनि रहेको अवस्था छ। अब भने हामी अब यो सडकदेखि अब अर्कोतर्फको सुरुङ मार्ग जानको लागि जुन किसिमको अहिले पुल निर्माण भइरहेको छ उक्त ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ हामी हेर्नेछौँ र त्यसै गरी पुलको लेन्थ पनि हामी हजुरलाई जानकारी दिनेछौँ र त्यसै गरी उक्त ठाउँमा भएको सुरुङको लेन्थ पनि हामी हजुरलाई जानकारी दिनेछौँ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, उतापट्टि 6वटा, यहाँ चाहिँ 9वटा हुने भयो। यो जुन चाहिँ तपाईँको यो जुन पिलर छ, त्यसै गरी यतापट्टि देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ तपाईँको लगभग अब एउटा दुईवटा तिनवटालाई जोड्ने काम बाँकी रहेको छ। बाँकी 6वटामा चाहिँ यो ढलान, यो गटर चाहिँ तपाईँको राखिसकेको छ। त्यसै गरी ढलान पनि भएको छ भने यतापट्टि चाहिँ बाँकी रहेको छ है त। यता चाहिँ तपाईँको 1, 2, 3, 4, 5, 6, 7वटा मात्रै रहेको छ यता चाहिँ। त्यसै गरी तपाईँको यो यताको चाहिँ तपाईँको एक्जिट आउने भयो, उताको तपाईँको जाने भयो।
अहिले पनि हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत रहेको दुईवटा सुरुङमध्ये अर्को सुरुङतर्फ आएका छौँ र अगाडिको सुरुङलाई भने धेद्रेको सुरुङ भनिन्छ र त्यसै गरी अहिले सुरुङको जुन किसिमको यो फेस देखिरहेका छौँ यो भने निजगढतर्फ पर्दछ र यसै सुरुङको अर्कोतर्फको भाग भने काठमाडौँतर्फ पर्दछ र त्यसै गरी दुवैतर्फको भागलाई भने धेद्रे नै भनिन्छ। हालाकि योभन्दा अगाडिको सुरुङ मार्गको एकपट्टिको भागलाई भने घट्टेपाखा र त्यसै गरी अर्कोतर्फको भागलाई भने लेनडाँडा भनिन्थ्यो भने यसलाई चाहिँ तपाईँको दुवैतर्फको फेसलाई धेद्रे नै भनिने रहेछ। र त्यसै गरी यो सुरुङको लेन्थ भने जुन चाहिँ तपाईँको एकातर्फको भागको लेन्थ भने 1653 रहेको छ, जुन चाहिँ तपाईँको इन्ट्रान्स रहेको छ भने त्यसै गरी एक्जिट भने तपाईँको 1228 मिटर मात्रै रहेको छ, जुन चाहिँ तपाईँको इन्ट्रान्सको तुलनामा झन्डै 425 मिटर कम रहेको अवस्था छ। हालाकि योभन्दा अगाडिको हिजोको अपडेट भिडियोमा भने दुईवटा सुरुङको बिचमा करिब 21 मिटरको मात्रै फरक थियो भने यहाँ चाहिँ तपाईँको निकै नै लामो 425 मिटरको फरक देखिएको अवस्था छ। र त्यसै गरी यो सुरुङदेखि अब सडकसँग जोड्नको लागि जुन किसिमको अहिले यहाँ ब्रिज बनिरहेको छ यो ब्रिजको लेन्थ भने करिब 333 मिटरको हारीमा रहेको अवस्था छ। अथवा भनौँ दुईवटा सुरुङ जोड्नको लागि जुन किसिमको बिचमा ग्याप रहेको छ, ग्याप भने चाहिँ तपाईँको दुईवटा पुल र सडक गरी टोटल 1208 मिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी अहिले हामी देखिरहेका छौँ यस ठाउँमा भने केही ठाउँमा अहिले यहाँ गटर राखिसकेको अवस्था छ र गटर भने यस ठाउँमा पनि 6वटा राखिएको अवस्था छ, एउटा पिलरदेखि अर्को पिलरसम्म। र त्यसै गरी यस ठाउँको गटरको लेन्थ भने करिब 37 मिटरको हारीमा रहेको अवस्था छ। अहिले भने यस ठाउँमा गटर राख्ने काम भइरहेको अवस्था छ, तर अर्कोतर्फको भागमा भने अहिले गटर राखिएको छैन, जुनमा चाहिँ तपाईँको 25 मिटरको गटर हुनेछ। त्यसै गरी अहिले हामी यो धेद्रेको सुरुङ हेरिरहँदा धेद्रेको अर्कोतर्फको भाग भने काठमाडौँतर्फ जाने हो, तर अब भने हामी पुनः फर्किनेछौँ घट्टेपाखा भएको सुरुङ मार्गको अर्कोतर्फको भाग जुन चाहिँ लेनडाँडाको रहेको छ उक्त लेनडाँडामा जानेछौँ र त्यसै गरी त्यहाँको दृश्य हामी हजुरलाई देखाउनेछौँ। र त्यसपछि भने हामी सोही ठाउँदेखि निजगढतर्फ जानेछौँ र त्यहाँ चाहिँ तपाईँको कुन कुन प्याकेजमा कुन कुन निर्माण कम्पनीले के के चाहिँ तपाईँको निर्माण गरेको छ हामी हजुरलाई विस्तृत रूपमा अझ बुझ्ने गरी देखाउनेछौँ। र अहिले पनि हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 2 को चाहिँ अहिले निर्माणको कामहरू हेरिरहेका छौँ। र त्यसै गरी यो प्याकेज अन्तर्गत भने चाहिँ तपाईँको दुईवटा सुरुङ र त्यसै गरी दुईवटा पुल र त्यसै गरी करिब 600 मिटरको हारीमा सडक पनि रहेको अवस्था छ। र टोटल भने 4522 मिटरको हारीमा यहाँ चाहिँ तपाईँको सुरुङ, पुल र त्यसै गरी सडक रहेको अवस्था छ, जुन चाहिँ पोलिचङ्दा इन्जिनियरिङ कम्पनीले अहिले निर्माण गरिएको अवस्था छ। र अहिले यस ठाउँमा भने करिब 36वटा चाहिँ गडर राखिसकेको अवस्था छ भने त्यसै गरी अब 18वटा गडर राख्न बाँकी रहेको छ, अथवा भनौँ तपाईँको 222 मिटर चाहिँ अहिले यहाँ पुल निर्माण भइसकेको अवस्था छ। र त्यसै गरी बाँकी अब 111वटा पुल भने अब जोड्न बाँकी रहेको छ राइटतर्फको लेनमा। र त्यसै गरी अब लेफ्ट साइड भने कति पनि काम भएको छैन अथवा भनौँ गडर राखिएको छैन। र त्यसै गरी अहिले जुन हिसाबले अहिले यहाँ गडर राखिसकेको अवस्था छ, करिब 333 मिटर मध्येमा अब 222 मिटरमा अहिले गडर राखिरहेको अवस्थामा अब यो गडर राखेको ठाउँमा भने अब ढलान गर्न लागेको अवस्था छ। अहिले यस ठाउँमा धमाधम रड बढिरहेको अवस्था छ र यस ठाउँमा ढलान भइसकेपछि मात्रै बाँकी 111 मिटरमा गडर राख्ने चाहिँ तपाईँको सङ्केत देखिएको छ यहाँको काम गरेको प्रगति हेर्दा।
यो बनाउन लागि ल ठिक छ। यस्तोलाई के भन्छ? तपाईँले जुन बनायो यो पिलरलाई के भन्छ? ए बिम। ओके। कति हाइट कतिसम्म लगाउनु पर्ने? ए माथिसम्म? ए ल ठिक छ। के छ? नमस्ते, आराम हुनुहुन्छ? ल ठिक छ।
अहिले पनि हामी दुईवटा सुरुङ र त्यसै गरी दुईवटा पुलको बीच भागमा छौँ, जुन चाहिँ सडक खण्ड रहेको छ। र अहिले यहाँ धमाधम काम भइरहेको अवस्थामा काम गर्ने कर्मचारी तथा सरहरूलाई चाहिँ तपाईँको कति पनि डिस्टर्ब नहुने गरी मैले अहिले यहाँ भिडियो बनाइरहेको अवस्था छ। र त्यसै गरी आज मैले पहिलो अपडेट भिडियो भने दमौली नजिकै रहेको नेपालकै दोस्रो 4 लेन 8 डिजाइनको पुलको अपडेट भिडियो लिएर आएको छु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र त्यसै गरी हिजो मैले फास्ट ट्र्याकको चाहिँ तपाईँको अर्को जुन चाहिँ घट्टेपाखाको सुरुङ मार्गको पनि अपडेट भिडियो लिएर आएको छु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको भिडियो चेक गरेर हेर्न सक्नुहुनेछ। र त्यसै गरी फास्ट्यागको अपडेट भिडियो हेरिसकेपछि हजुरलाई यो पुल सम्बन्धी अथवा यहाँको निर्माण सम्बन्धी कुनै पनि किसिमको जिज्ञासा छ भने पनि कमेन्ट बक्समा लेखिदिनु होला। र त्यसै गरी यदि हजुरलाई यो पुल सम्बन्धी र त्यसै गरी सुरुङ सम्बन्धी कुनै पनि किसिमको जानकारी छ भने कमेन्ट मार्फत हामीलाई जानकारी दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
1, 2, 3, 4, 5, 6, 7, 8।
अगाडि हामी देख्न सक्छौँ घट्टेपाखाको सुरुङ र त्यसै गरी घट्टेपाखाको सुरुङदेखि चाहिँ अहिले यस सडकसम्म आउनको लागि त्यहाँ ब्रिजको लागि अहिले पिलर निर्माण भएको छ, तर पिलरलाई अहिले चाहिँ माथिल्लोपट्टि टपमा अहिले फिनिसिङ गर्ने काम भएको छ। र त्यसै गरी उक्त ठाउँमा ब्रिजको लेन्थ भने करिब 275 मिटरको हारीमा रहेको छ। र त्यसै गरी अगाडिपट्टि हामी देख्न सक्छौँ यो भने सडक रहेको छ, सडकको लेन्थ भने करिब 600 मिटरको हारीमा रहेको छ। र त्यसै गरी अहिले यो सडकमा भने अहिले गडर निर्माण गरिएको छ र गडर निर्माण भने अहिले 37 मिटरको मात्रै भएको छ, जुन चाहिँ अगाडिपट्टि हामी देख्न सक्छौँ धेद्रोको सुरुङ जोड्नको लागि अहिले पुल निर्माण भइरहेको छ। उक्त पुलमा राख्नको लागि अहिले यहाँ 37 मिटरको गडर निर्माण गरिएको छ। र त्यसै गरी 37 मिटरको गडर सम्पन्न भइसकेपछि बल्ल अर्कोतर्फको पुलको लागि 25 मिटरको गडर निर्माण गरिने भनेर हामीलाई जानकारी आएको छ। र त्यसै गरी धेद्रे सुरुङ जोड्नको लागि जुन किसिमको अहिले पुलहरू निर्माण भइरहेको छ, पुलको लेन्थ भने करिब 333 मिटरको हुनेछ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र त्यसै गरी योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको फास्ट ट्र्याकको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। त्यसै गरी अब आउने फास्ट ट्र्याकको अर्को लेन डाँडाको अर्कोतर्फको सुरुङ मार्गको भाग हामी देखाउनेछौँ, कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुट्नुहोला। र फेरि पनि नमस्ते अनि धन्यवाद भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।